हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हामी खाने जाँदैछौँ फेरि पनि मोमो, भेज अनि चिकन मोमो। अनि र अहिले चाहिँ म यता ससुराली आइसकेको छौँ। अनि अस्ति जस्तो कि तपाईँले हेर्नुभयो होला, हामीले के खायो बाबा? वाचिप्पा भन न तिमी पनि।
वाचिप्पा, लोकल कुखुराको मासु, सुप।
सुप हो। अलिक राम्रो
अब ठन्डा छ, फेरि फेरि काट्छौँ हामी नेक्स्ट। अब ठन्डा भयो भने फेरि काट्छौँ र
काट्छु होइन, ढाल्छु भन्न।
सुप खाएर देखाउने छु तपाईँहरूलाई फेरि वाचिप्पा खाएर हो, हेर्नुहोस् होला। आज चाहिँ भेज मोमो र चिकन मोमो हुँदैछ र आज चाहिँ म बनाउँदैछु।
चिकन मोमो।
म चाहिँ आज पुरा थाकेको छु, ड्युटीबाट आएर घरमा आएर दाउरा चिरो दाउरा चिरो जस्तो हातखुट्टा धोएर आएको यहाँ मोमोमा एकदम मोमो बनाउनुमा राख्नुभयो र चाहिँ म यहाँ मोमो प्याक गर्दैछु, हेर्नुहोस् होला है, खाएर देखाउने छु तपाईँहरूलाई।
दाउरा चिरे बुढीले काम दिइहाल्यो। अनि अहिले चाहिँ भेजको गर्नु हुँदैछ, म चाहिँ चिकनको गर्छु। अनि अब चाहिँ तपाईँहरूलाई देखाउँछु के के हुँदैछ। अनि नाइराले चाहिँ बिचरा अघिदेखि चिकन मोमो पाकिसक्यो मोमो भन्दै सोध्नु हुँदैछ।
सर यति साह्रो
यहाँ चाहिँ हाम्रो आमाले चाहिँ डल्ला बनाउनु हुँदैछ, नानाले चाहिँ यहाँ बेल्नु हुँदैछ।
त्यति साह्रो खान्थेन त त्यसले पाइले चाहिँ है।
हजुर,
सर त्यति साह्रो मोबाइलले उयो गर्थेन त।
चिकन मोमो खान्छु भन्छ कि, चिकन मोमो चाहिँ खान्छु भन्छ, मासु चाहिँ खाँदैन। चिकन मोमो चिकन थुक्पा चाहिँ खानु खोज्छ नानीले। निन्द्रा लागिसकेको छ नाइरालाई। अनि तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउन जाँदैछु को को यता एकदमै कारिगरहरू बस्नु भएको छ भनेर।
मोमो भनेर
अनि हेरिसक्नुहुन्छ तपाईँहरूले, उहाँहरूले प्याकिङ गर्नुहुँदैछ, यता डल्ला बनाउनु हुँदैछ, यता बेल्नु हुँदैछ। अनि मोमोमा चाहिँ एकदमै बदमासी नगर्नुहोस् होला प्याकिङ गर्दाखेरि, ओके?
म चाहिँ स्पेसल कारिगर हो, देख्नु होला यहाँ मोमो
डल्ले सल्ले चाहिँ नहाल्नु ल, अस्ति हालेको जस्तो।
कसो कसले डल्ले हाल्यो?
अनि यसमा बन्दा उसले डल्ले हाल्दै थियो मेरो लागि।
नहाल्दै भुँडी दुख्छ।
अनि तपाईँको यहाँ चाहिँ छ, यता चाहिँ छ तपाईँको चिकन, हेरिसक्नुहुन्छ चिकन रेडी रेडी छ। अनि मैले यो चाहिँ चटनी बनाएको छु, आज चाहिँ पकाएर बनाएको छु। हाम्रो भाउजूले, भिजिता भाउजूले अस्ति हामी साथीहरू मोमो खाँदाखेरि बनाउनु भएको थियो चिकन मोमो।
मजा मजाले बनाउनु साँच्चै बनाउनु भिडियो।
उहाँ चाहिँ चटनी यस्तो बनाएर लगाइदिनु भएको थियो।
होइन, त्यो बनाउनु रहेछ नि त मनपरी घरको लैजाउँ भाइ त्यो उयो चाहिँ के जमाना फेरि गाडीमा दबाई लगाइहाल्छ मैले।
त्यतिखेर चाहिँ एकदमै मिठो पकाएको चटनी चाहिँ एकदमै मिठो भएको थियो। त्यतिखेर खतम भएको थियो, बदमको चटनी मात्रै बचेको थियो र त्यही खानु मन गरेर फेरि पनि आज त्यस्तै चटनी बनाएको छु। धनियाँ चाहिँ हालेको छुइनँ यसमा। यो चटनी चाहिँ तपाईँको टमाटरहरू, खुर्सानी, लसुन अनि धनियाँ सबै पकाएर बनाउनुहुन्छ अरे भिजिता भाउजूले।
असल चाहिँ
अनि त्यस्तै टाइपले बनाएको छु। अनि धनियाँ चाहिँ हालेको छुइनँ।
बिहान गएको अरू राति गएको जाँदै चाहिँ आर्मी जाउँ फुर्केला त्यो बाटो लग्थेँ।
अनि तपाईँको सुक्खा खुर्सानीको बदली चाहिँ मैले यसमा डल्ले हालेको छु।
अन्त अर्जुन छ यहाँ, अर्जुन यहीँ रहेछ त।
अनि 7वटा डल्ले हालेको छु, 5वटा हाल्नु भन्नुभएको थियो, 7वटा हालेको छु मैले चाहिँ।
उताको गएको भन्यो अर्जुन राखेको घर। अन्त बुहारी चाहिँ भन्यो, बुहारी कहाँ छ नानी, मलाई बोला।
अब चाहिँ हामी प्याकिङ गर्दैछु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। अब चाहिँ प्याकिङ गर्न जाँदैछु, हेरिसक्नुहुन्छ तपाईँले।
बेलना लिएर आउनु तपाईँले
आमा शर्माउनु हुँदैछ।
आमा बेलना चाहिँ कत्रो
औ एक सेट भयो, एक सेट भयो।
भयो।
पानी तातो छ, हालिदिनु।
पर्दैन।
भेजको कम्ती गरिदिन्छु त ल ग्यास।
प्याज ज्यादा भन्छ नि, कम्ती गरिरहेको
आज सुँगुरको मासु पनि दामी थियो त, सरल परेको
चुल्लोमा।
यस्तो छाडा त्यहाँदेखि बोसो, त्यहाँदेखि बिचमा खल्लो चाहिँ, त्यहाँदेखि फेरि बोसो।
चिकनको पाक्यो अनि भेजको पनि पाक्यो, हेरिसक्नुहुन्छ तपाईँहरूले।
मोटर भ्यालुको माथि हो मामा।
आथा पोला मलाई दिनुहोस् न।
मामा,
आथा पाक्यो, हेरिसक्नुहुन्छ।
मोटर भ्यालु कति?
राख्यो
तातो तातो
मोटर भ्यालु कुन चाहिँ?
चिकन मोमो, चिकन मोमो यो अचार
तातो तातो चिकन मोमो। नाइरालाई भोक लाग्यो अरे, त्यही भएर
मिलाएर राख्नु।
होइन यसरी राख्नु पऱ्यो नि त, पोल्छ नि त नाइरालाई। अनि हामी पनि चाख्नु, नाइराको लागि, आइसा नानाको लागि अनि हाम्रो लागि पनि राख्नुपर्छ होला है। तातो तातो मोमो यति राख्ने, डो डो जो गर्दै टेन हेरिसक्नुहुन्छ। यो चाहिँ नाइरालाई भाग दुई भाग गरिदिएको, तातो हुन्छ त्यही भएर। अनि यो चाहिँ आइसा नानाको। लु ढोका खोल छिटो, दुईजना छिटो। मोमो पार्टी हाम्रो घरमा। यो नाइराको, तातो छ नि ल।
चटनी।
ये लो आयशा नाना और नायरा नाना दोनों बैठ के खाना, ठीक है? लु दुईजनाले चाख्दै गर्नु। ओके, म पनि नायराको चाख्दिउँ न है। होइन, खाऊ न तिमी, खाऊ न।
खानु एउटा, म आधी खान्छु नि।
आपको सब देखेंगे जो आपने किसी भी
मैं खाँदै गर, हामीले राखेको दुधवटा।
एउटा खानु।
Speed expert
Naira volume बन्द गर भन्नु। कस्तो छ मोमो?
के लिए ये जगह देखकर आपका दिमाग घूम जाएगा। और ये हाउस टूर को और खास बनाने के लिए हमने जस्टिन टिम्बरलेक को बुलाया। क्या हाल है दोस्तों? और ये है जस्टिन का घर और ये हमें टूर देंगे। नहीं, क्या बात है! क्या तुमने जिंदगी में कभी इतना अच्छा व्यू देखा है? ये तो शानदार है। हाँ गाइस, सच में तुमने बहुत अच्छा सीजीआई किया है, बहुत ही अच्छा है। हाँ, शायद ये टॉप 10 में होगा। मैं दूंगा इसे टॉप 5। ये बताना मुश्किल है कि ये मैंशन असल में कितना बड़ा है। इसमें है 12 बेडरूम और 17 बाथरूम।
अब चाहिँ आमाले खानुहुन्छ मोमो।
त्यहाँबाट प्लेट खोर्सानी भएको प्लेट थियो नि यहाँनिर।
अब म चाहिँ मोमो खाँदैछु है। कस्तो भयो, मिठो भयो कि भएन?
गाइस भनिदिनुहोस् न।
गाइस भन्नु न ममा, गाइस भन्नु न।
यसरी देख्दैछ आमा?
खोर्सानी चाहिँ बेसी भएन?
देख्छ देख्छ,
हँ? खोर्सानी बेसी भएन?
ए देख्दै रहेछ।
भएको छैन।
खानुहोस्। चम्मच। आइसा नाना भेज चाख्दैन? चाख्छ भेज?
खाजा।
हँ, खाउ न, तिम्रो प्लेटमा हालिदिउँ।
मिठो भएको छ, दामी भएको छ, दामी।
कसले बनाएको
अचार नि हालिदिउँ आइसा। औ पानी सुक्नु आँटेछ क्या हौ।
कसले बनाएको? बुहारीले।
हावामा चटक्क
चटनी मिठो भएको छ है।
हँ?
पानी हेर्नु त, सुक्नु आँटेछ क्या हौ।
चटनी मिठो भएको छ।
आमाकोमा हौ।
मेरो बुहारीले भन्नु न,
हजुर।
आमाकोमा
मेरो बुहारीले बनाएको
ए त्यस्तो आवाज।
मेरो बुहारीले बनाएको दामी भएको छ।
हप्तेको हामी
ल आइस नाना, ल आइस नाना, तिमी पनि छेउमा बसिदेऊ। भेज पनि कस्तो भयो भनिदेऊ, अचार कस्तो भयो भनिदेऊ, पकाएको अचार।
हालिदिउँ, सेतोमा लगिदिउँ,
हँ, लगिदेऊ न त।
हाल्दैन त।
भेजको पनि राख्दै थियो।
नानीले खायो,
फेरि भेज नन भेज कसरी चिन्छ?
चिन्छ हौ,
मिठो भयो,
कस्तो भएको
मिठो
मिठो भयो।
हो?
खान।
म त बनाउँदिनँ बनाउँदिनँ, बनाएपछि मिठो भयो।
कहिले यस्तो
हो
कहाँ हालिदिन्छु नि त डल्लै।
अन्त भयो।
होला।
आज मैले पनि भक्कु खाएँ।
कसले?
दामी भन्छ है खानु है। कहाँ माथिबाट हाल्यो यो?
तल।
तलबाट हाल्यो अहिलेको
माथिबाट जानु।
चिकन मोमो।
माथिको हुनु आँटेको छ।
अनि अब चाहिँ हामी मोमो खान जाँदैछौँ।
पैसा तपाईँको सारीका नानाको र तपाईँको अनि त्यो उयो 500को
अनि केसरोलमै तपाईँको मोमो हेरिसक्नुहुन्छ। अनि मोमो केसरोलमा राख्छु अनि भाँडामा चटनीहरू हाल्छु, अचार चाहिँ भाँडा भाँडामा राख्छु।
नपत्ता घेला नपत्ता।
500को के
अनि अब चाहिँ खाने हो।
छिट्टै खानु।
पाक्दैछ, धुवा धुवा भएछ। अनि यता चाहिँ भेज सानोमा।
झिक्दा खाऊ म।
ओके, अचार हाल, मोमो निकालौँ। तातो तातो मोमो हेरिसक्नुहुन्छ तपाईँले।
You can do है।
अचार लु रेडी रेडी रेडी। आमाले खाना खाएर यता काम गर्नु हुँदैछ, मोल्नु हुँदैछ भाँडा।
है, ल है, झिक्दा खाऊ है।
ओके, अब रेडी पार्नु पऱ्यो नि त हौ। अब चाहिँ हामी खाँदैछौँ। हेरिदेऊ आइसक्नु आमा छोरा। यसमा ढक्कन बन्द गरिदिनु, निकाल्दै हाल्नु जानु।
बाजेले हट्दिनु।
लु अब मिठो छ भन्दै गर्नु। मिठो छ मोमो दामी। मिठो छ भन्दै
यो कसको किमा झरेछ?
यसको
मेरो यो ढक्कन बन्द गरिदिनु, निकाल्नु ल आइसक्नु हाल्नु फेरि। तिमी त कम्ती खान्छ होला, चाख्दै बसेछौ है।
मोमो हेर्नुहोस्, दामी
नगर्ना त्यसले तेल भुल्छ।
दामी दामी।
मान्छेले 30-35वटा खाइसक्यो।
खाइँदैन चाहिँ।
अब युट्युबमा
हड्डी सानो ल।
मोमो चाहिँ दामी।
आइसक्नु नै दिन्छ खाएको मोमो। तातो तातो धुवा निक्लिँदैछ।
फेरि सक्नुहुन्छ।
चक्कर लागे जस्तो हुन्छ।
के हेर्नु? लाग्दैछ अन्त। अब त्यस्तो।
तातो चाहिँ होइन कि चिसो मनपर्छ।
मलाई तातो मन
म तातो भन्दा चिसै मिठो लाग्छ।
मलाई तातो। तातो मिठो हुन्छ।
त्यो केदारहरूले के मजाले खान्छ, चटनी लाग्यो केदार।
कसले?
अनि अहिले चाहिँ हामीले खाइसक्यो, हेर्न सक्नुहुन्छ केसर पनि खाली भइसकेछ तपाईँको। अनि भोलिको लागि चाहिँ खाजाको लागि चाहिँ छ।
त्यो पुग्यो हजुर। ए, त्यो पाक्यो।
पाएकै छैन, हुन्छ चल्छ, पाएकै छैन। अनि यो चाहिँ खाली भइसकेको छ। अनि सबको डम्मो भइसक्यो मोमो। आज दामी मिठो भयो, ढाँटेको होइन, साँच्चीको भनेको मिठो भयो। तर अलिकति नुन चाहिँ कम्ती भयो चिकनकोमा। अनि दामी भयो, अचार पनि मिठो लाग्यो। अनि के भन्नु छ आइसा नाना?
म झन् दामी।
आइसा नाना बोल्नु सकेको छैन। र आजको ब्लगमा चाहिँ यति नै थियो। अनि एकदमै मोमो खाएर एकदमै मजा लाग्यो। चिकन मोमो, भेज मोमो पनि दामी भयो, मिठो भयो। अनि भेजको चाहिँ हामीले बन्दाकोपीको बनाएको थिएँ, इस्कुस चाहिँ सकेछ, त्यही भएर होइन, इस्कुस सकेछ है,
त्यो सुप छ भने त्यही लगाइदिए नानी
इस्कुस सकेछ। अनि आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आराङ्गे, bye bye, see you next vlog.
Bye bye.